अरू आधार पनि धेरै छन्। लगानी गर्नेले के आधारमा लगानी गर्यो, यत्रो पैसा किन लगानी गर्यो, कसलाई गर्यो भने र सहकारीको पैसा उठ्दैन, पीडितले पाउँदैन, फिर्ता भन्छ। पीडितको पैसाको जिम्मेवारी त सहकारीले लिएको हुन्छ, रवि लामिछानेले ठेका लिने होइन नि त। जसले सहकारीमा रकम डिपोजिट लिएको छ त्यो डिपोजिट लिने संस्था इन्स्टिट्युसनले, त्यसको सञ्चालक बोर्डले, त्यसका कर्मचारीहरूले जान्ने कुरा हो। अब हामीले कुनै ब्याङ्कमा गएर निक्षेप राख्यौँ भने अब उसले कहाँ लगानी गर्छ हामीलाई सरोकार हुँदैन, हामीले आफ्नो पैसा पाउनुपर्छ। अब कसलाई ऋण दिएको थियो, अब त्यसले पैसा नदिएकाले तिम्रो डिपोजिट फिर्ता हुँदैन भन्ने कुरा चाहिँ हुँदैन। त्यसमा यो कुनै कानुन राज्यभित्र पर्दैन, यो परिभाषै गलत छ।
हजुर।
त्यस मानेमा रवि लामिछानेलाई छोड्छ भन्ने मलाई लाग्छ। आदेश बिना प्रक्रिया नपुर्याई खर्च गरेको छ भने त्यसमा भ्रष्टाचार लाग्छ। अब तपाईँलाई कसैले 500 रुपियाँ दियो खाजा खाऊ भन्यो भने अरूले रिस गर्दा हुन्छ, त्यहाँ मुद्दा लाग्छ। त्यो मुद्दाको केही पनि अर्थ छैन, त्यो हर्कलाई बदनाम गरेको हो। अब पब्लिकले दिएको पैसा हो, त्यो हर्कलाई व्यक्तिगत दिएको हो, कुनै नगरपालिकालाई दिएको होइन,
होइन, अख्तियारले उहाँ विरुद्ध के छानबिन अगाडि बढाउला त? अब कसरी अगाडि बढ्छ, के होला यो केस, के होला?
बढाउँदैन होला जहाँसम्म। अब जस्तो होइन, कसैले कसैलाई उपहार दियो, चन्दा दियो, खुसीले दियो भने अरूलाई टाउको दुख्नु पनि के छ त? चन्दा दियो, खुसीले दियो नि, हर्कले जबरजस्ती मागेको होइन नि त। हर्कले कसैलाई फोन गरेर थर्काएर यति देऊ होइन भने तिमीलाई यसो गर्छु भनेर अरू पार्टीले मागे जस्तो ढङ्गले मागेका होइनन्। त्यो गोल्डन बासुकी भन्ने गाडी हो, त्यो गोल्डन बासुकी सबै यो ऋषिकेश पोखरेलले किनेका हुन्, अरूको नाममा छद्म गरेर किनेका छन्, सबै यस्तै रकम उठाएर किनेको भनेर भनेका छन्।
ओ ए
पहिला 7वटा गाडी किने, पछाडि फेरि 5वटा गाडी, उनका 12वटा गाडी कुद्छन् गोल्डन बासुकी।
ए ए
सुन्नुहोस्, त्यो कसको नाममा छ त्यतातिर नजाउँ, तर त्यो पोखरेलको गाडी हुन्।
ए
मलाई पूर्वबाट बारम्बार मेरा मित्रहरूले, मेरा आफन्तहरूले, साथीभाइहरूले यो 2-3 वर्षदेखि भनिरहेका छन्, ए यो बासुकी, गोल्डन बासुकी भनेको ऋषिकेश पोखरेलको गाडी हो, सबैले कमिसन खाएर किनेको हो भनेर सबैजना भन्छन्। अब पब्लिकले भन्छ, आम आम मान्छेले भन्छ, अब यसको कुनै प्रमाण त हुँदैन, तर त्यो चाहिँ सबैलाई जनजनलाई थाहा छ।
ए मान्छे उनको बारेमा चाहिँ अनुसन्धान ऋषिकेश पोखरेलमाथि पनि सम्पत्ति छानबिन हुनुपर्ने रहेछ होइन? देखियो होइन?
गोल्डन बासुकीको पैसा कसरी घुम्छ, कसरी आउँछ, कहाँ जान्छ, अनि त्यो गोल्डन बासुकीले उठाएको पैसा कहाँ जम्मा हुन्छ त्यहाँ खोजोस् न प्रहरीले। सबैले भनिरहेका छन्। पूर्वबाट मलाई बारम्बार फोन आउँछ, त्यो कुरा चाहिँ किन कोही बोल्दैन? प्रहरीले खोजेकै छैन नि। 12वटा गाडी छन् उनका, पहिला 7वटा किनेको, पछि 5वटा भनिरहेका छन्। गोर्खा मिडिया चलाउने एउटा पाटो हो, सहकारीबाट ऋण ल्याउने अर्को पाटो हो। सहकारीहरू अर्को पाटो भयो, गोर्खा मिडिया अर्कै पाटो हो। गोर्खा मिडियामा पैसा कसरी आयो भन्ने कुरा सरोकार भएन रविलाई, त्यसको सञ्चालक त्यसले जान्ने कुरा हो।
उनी त एमडी र 15% सेयर होल्डर पनि हो नि होइन र?
त्यो त बोर्ड पनि थियो होला नि त, गोर्खा मिडिया सञ्चालन गर्ने त होइन, उसलाई त कार्यकारी अधिकार दिएको होला, तर त्यसको बोर्ड हुँदैन कुनै, त्यत्रो टेलिभिजन कम्पनीको सञ्चालकहरूको बोर्ड हुन्छ, अनि त्यस पछाडि त्यसको अध्यक्ष थियो होलान्, अब कम्पनीका सचिव पनि हुन्छन् त्यसको ठुलो कम्पनीमा, अनि त्यसले जान्ने हो नि सबै कुरा रवि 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 भनेर हुन्छ।
हो हो
अनि रविलाई चाहिँ घुमाउने कुरा गर्नुपर्छ, घुमाउनु त धेरै घुमाउँछन्। राणाहरूले पनि काङ्ग्रेसका नेतालाई हिँडाएर वा धनकुटादेखि काठमाडौँसम्म ल्याउँथे। यो धेरैभन्दा धेरै मुद्दामा होल्ड इन्भल्भ गराउने, इङ्गेज गराएर उनलाई लामो समय दुःख दिने नियत हो भनेर म बारम्बार भनिरहेको छु।
हो
यो मानेमा अब 50तिर घुमाए पनि कुरा त एउटै हो नि, तात्विक निष्कर्ष त फसाउने योजना हो भन्ने कुरामा जनता अहिले सहमत भइसकेका छन्।
हजुर।
तर त्यसलाई अदालतले यो सबै जनताको जिज्ञासालाई चाहिँ अब रविमाथि छानबिनलाई सही न्याय दिएर अन्त्य गरिदिन्छ।
विवेक पुर्याएर होइन?
प्रहरीकै विधि विज्ञान प्रयोगशालाले चाहिँ जब रविको हस्ताक्षर नक्कली भन्ने भयो भने त्यो मुद्दै अब कुनै मुद्दा दायर गर्नुको अर्थ छैन, किनभने रविले त निवेदनमा सही नै गरेको होइन भन्ने कुरा प्रहरी स्वयंले भनिराखेको छ भने त्यहाँ रविको ठगीमा संलग्नता प्रष्ट हुँदैन। यो मुद्दा स्वतः कमजोर भएर गयो, यो केसले गर्दाखेरि भएन त।
मलाई मुद्दा कमजोर भयो होइन?
अब रविमाथि जे आरोप लागेको थियो त्यसमा उनको सही नै नक्कली भनेर स्वयं प्रहरीकै विधि विज्ञान प्रयोगशालाले पुष्टि गर्यो भने अब भनिसकेपछि त्यो मुद्दा चाहिँ स्वतः कमजोर भएर गयो।
मुद्दा नै खारेज हुने सम्भावना पनि देखियो। हो, फोरेन्सिक ल्याब टेस्टले बन्यो।
अब यहाँ रविको पछाडि मुद्दा लाउने होला, बारम्बार भन्ने गर्छु, रविलाई ऋण दिने सञ्चालक समितिको कुरा पनि बाहिर आउँदैन। अब उसले कस्तो मोर्गेज दिएर त्यो लोन लिए त्यो पनि छैन। लोन लिए भने हामी आरोप लाउँछौँ, लोन कसरी दियो त केही आधार बिना। तपाईँ ऋण माग्न जानुहुन्छ भने तपाईँको ब्याङ्कले तपाईँसँग इन्टरभ्यू लिन्छ पहिला, अनि तपाईँको सम्पत्ति हेर्छ, अनि तपाईँको प्रोजेक्ट ठिक छ कि छैन हेरिन्छ, अनि त्यस पछाडि तपाईँको त्यसमा ग्यारेन्टर पनि खोज्छ, सम्पत्तिले मात्रै पनि दिँदैन।
हो हो हो
अनि त्यो तपाईँले तिर्ने आधारहरू के के छन्, त्यो लोन कसरी तिर्नुहुन्छ भनेर उसले हेर्छ। त्यो लोन पनि सबै हेरिसकेपछि पनि ठुलो ऋण दिनु पर्यो भने अझ विश्वस्त हुनलाई धेरै ब्याङ्कहरू मिलेर कन्सोर्टियम बनाउँछन्, अनि तपाईँको क्रेडिट रेटिङ गरेर मात्रै ऋण दिन्छ भने रविलाई चाहिँ सिधै कसरी ऋण दियो त?
हो
यो तर्क जुन वकिलले न्यायाधीश समक्ष प्रस्तुत गर्नुभयो ती वकिलको लङ्गडो तर्क हो, यो तर्कमा केही दम छैन।
अधिवक्ताले गर्नुभयो। हो
हेर्नुहोस्, कोही मानिस राजनीति गर्छ के को लागि भन्दा सत्तामा जानको लागि, देश सेवा गर्नको लागि गर्छ।
हो हो आफ्नो पर्फर्मेन्स देखाउनु।
ऊ बाहिरवाला सांसद हुन्, अहिले उहाँलाई निलम्बन गरेको कुरा आइरहेछ, तर भए तापनि उनी सांसद हुन्।
हो हो
हेर्नुहोस् यो कुरा, सांसद भएको मान्छे मन्त्री हुनु स्वाभाविक हो, सांसदहरूबाटै मन्त्री बन्ने हो।
हो हो होइन, उनलाई त हो
अर्को के भने अब रविले पछि यसो गर्लान् भनेर काल्पनिक बाटोमा हिँडिरहेको मान्छेले कुनै मानिसको बाटैमा हत्या गर्छ भनेर त्यसलाई पहिले थुन्न मिल्छ त? वास्तविक सर्वहाराको जस्तो काम गरिरहेका छन्, अरू मुखले कुरा गर्छन्, सबै सुटबुट लाएर ठुला गाडी चढेर हिँड्ने, हर्क साङपाङ चाहिँ अब खेतमा गएर बारीमा गएर तपाईँको सडकमा गएर पहाडमा गएर पाइप पनि बोकेका छन्, ढुङ्गा पनि बोकेका छन्, अब पानी पनि ल्याएका छन्, खोर्सानी पनि गोडेका छन्, अनि अब बाटामा त्यो बेलचाले फोहोर पनि धुलो पनि उचा निकालिरहेका छन्, नाली साफ गरिरहेका छन्।
धुलो मैलो किसान मजदुर जस्तो उहाँले होइन, उनी त बिहानै 3 बजे उठ्दा रहेछ अनि 4-5 बजेदेखि नै अनि उकालो लाग्दो रहेछ नि क्या काममा।
होइन, यी कर्मयोगी मान्छे हुन्। अब त्यस्ता कर्मयोगी मान्छेलाई हतोत्साहित नपारौँ।
होइन, यो जाडोको बेलामा त कतिपय त अब जाडोले सुतिरहेको हुन्छ, कतिपय सपना देख्दै होला नि 5-6 बजीसम्म, तर उनी काममा लागिसकेका हुन्छन् क्या।
हो, लागिसकेका हुन्छन्।
यो सक्रियता कसरी आयो दिमागमा?
अब यिनलाई देशको मायाले धेरै लामो समय सुत्न दिँदैन। अनि राष्ट्र बनाउनुपर्छ, राष्ट्र हामीले नबनाए अरूले बनाउन सक्दैन। विदेशी अनुदान सहयोग र ठुला ठुला योजना बनाउने ठुला ठुला कन्सल्टेन्ट इन्जिनियर या कन्ट्र्याक्टरहरू हायर गरेर मात्रै विकास हुँदैन। सानो स्तरको काम हामीले आफ्नै लेभलबाट गर्नुपर्छ। सरकारले चाहिँ ठुला ठुला कुराहरूमा मात्रै ध्यान दिनुपर्छ, मेगा इन्फ्रास्ट्रक्चरहरूमा। अनि यस्ता सानो खुर्सानी रोप्ने, नाली सफा गर्ने काममा पनि ठेकेदारी प्रथा बन्द गर्नुपर्छ भनेर विकासको मूल चाहिँ घर घरमा पुर्याउनुपर्छ, विकास घर घरबाट उठ्नुपर्छ भन्ने कुरा अब एउटा चेतना जागृत गराउन हर्कले यो काम गरिरहेका छन्।
हो।
ऊर्जा मन्त्रीले मात्रै चाहेर कुलमानलाई हटाउन सकिँदैन। तपाईँहरू एउटा कुरा क्याबिनेटमा जान्छ, त्यसमा प्रधानमन्त्रीको मेन रोल हुन्छ। अब प्रधानमन्त्री चाहिँ नि नेगेटिभ हुनुभयो भने ऊर्जा मन्त्री पोजिटिभ भए तापनि कुलमानजी रहँदैनन्।
यति बेला मसँग संवादको लागि वरिष्ठ पत्रकार तथा राजनैतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। प्रसाईजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद,
हजुर, रवि लामिछानेको विषयले राजनीति तरङ्गित छ होइन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा उहाँमाथि मुद्दा अगाडि बढिराखेको छ। कास्की जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। अहिले उहाँको पक्षबाट, रवि लामिछानेको पक्षबाट बहस गर्ने वकिलहरूले आफ्नो बहस पनि सकाएको अवस्था छ। शुक्रबारसम्म केही नतिजा आउला, आइतबारसम्म केही नतिजा आउला भन्ने कुराहरू पनि आइराखेको छ। सङ्गठित अपराधका विषयमा पनि अब कानुन अस्पष्ट भएको हुनाले सङ्गठित अपराधको मुद्दा लाग्दैन भन्ने एकाथरी अधिवक्ताहरूको भन्नाले तर्क अथवा भनौँ न त्यो ढङ्गको उहाँहरूको वकालत छ भने कतिपयको भने अब जीवी रवि र छवि मिलेर सङ्गठित अपराध गर्यो भन्ने कुरा छ, सहकारी ठगीमा त प्रमाणै पुगेन भन्ने कुराहरू आइरहेको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा त काङ्ग्रेसकै नेताहरूले अब रिस उठ्यो भन्दा सम्पत्ति शुद्धिकरण लगाइदिने भन्ने पनि कुराहरू आइरहेको छ। यी विविध विषयमा हामी केन्द्रित भएर संवाद गर्दैछौँ। र सँगसँगै अर्को कुरा, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, जसले अँध्यारो युगको अन्त्य गरेर उज्यालो नेपाल दिए, त्यसैलाई यो सरकार काङ्ग्रेस एमालेको वर्तमान गठबन्धन सरकारले चाहिँ निशाना बनाएको, पटक पटक स्पष्ट सोधेर उनलाई हटाउने प्रपञ्च रचिएको भन्दै यति बेला सामाजिक सञ्जालमा त्यसको आलोचना पनि भइराखेको छ। ऊर्जा मन्त्री दीपक खड्काको विवादित विषयहरू पनि बाहिरिएका छन् यो विषयमा। र सँगसँगै धरानका मेयर हर्क साम्पाङ, जो श्रमका पिता, श्रमका नायक भनेर पनि उहाँ परिचित हुनुहुन्छ, एउटा मेयर भएर पनि ढुङ्गा माटो हिलो मैलो धुलो एउटा मजदुर जस्तो काम गरिराख्नु भएको छ। तर शून्य पारवाङको प्रतिमा बनाउनको लागि उहाँले जसरी देश विदेशबाट सहयोग अभियान जुटाउनु भएको छ, सरकारको त्यहाँ कुनै रकम खर्च भएको छैन, तर त्यसैमा पनि अनियमितता भयो, सरकारले उठेको रकम हिनामिना भयो, हर्क साम्पाङले नै खायो कि क्या हो भन्ने हिसाबले पनि अहिले चर्चा भइरहेको छ। भन्नाले त्यहाँ अख्तियारमा उजुरी परेको अवस्था छ। यी तिनै विषयलाई जोरदार ढङ्गले म बहसका लागि अगाडि बढाउँदैछु। सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
रवि लामिछानेको विषयमा के भन्नुहुन्छ? सहकारी ठगीमा उनी दोषी हुने अथवा साधु तारकमा छुट्ने, धरोटिया छुट्ने अथवा पूर्वपक्षमा जेल चलाउनु हुने, कस्तो के सम्भावना देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, रवि लामिछानेको यो जुन अहिले सहकारी सम्बन्धी मुद्दा छ, यो मुद्दा अब सहकारी ठगी मुद्दा नभएर एउटा राजनीतिक प्रेरित मुद्दा रह्यो। आवरण चाहिँ आर्थिक अनियमितताको कुरा छ, तर प्रेरित केबाट छ भन्दा राजनीति उद्देश्यबाट प्रेरित छ।
राजनीति प्रेरित हो यो?
बिल्कुल 100% राजनीतिक प्रेरित हो।
प्रतिशोध हो, प्रश्न प्रतिशोध हो।
प्रतिशोध छल्केको छ, यसमा प्रश्न छचल्केको छ।
हजुर,
यो म तपाईँ 12वटा टेलिभिजन पत्रकारहरूको अगाडि यो अन्तर्वार्तामा भन्दैछु, राजनीतिक प्रतिशोध अनलाइन टेलिभिजनहरूसँग भन्दैछु।
अनलाइन टेलिभिजन।
यदि यो प्रतिशोध थिएन भने रवि लामिछानेलाई मात्रै मुद्दा किन लाग्छ?
हजुर हजुर,
रवि लामिछानेले जब ऋण मागेका हुन् भने ऋण दिने समूह छ नि, जुन ऋण दिने तपाईँको सहकारी छ, त्यसको सञ्चालक समिति थियो होला, त्यसको अध्यक्ष थियो होला, बोर्ड अफ डिरेक्टर्सहरू विभिन्न हुन्छ।
हो हो
उनीहरूले अब तपाईँको ऋण दिँदाखेरि रवि लामिछानेलाई ऋण दिँदा कस्तो मोर्गेज लिएर दिए, के शर्तमा दिए, अनि कुन बोर्डबाट पास गरेर दिए, त्यो सब कुरा चाहिँ छैन। खालि रवि लामिछानेले ऋण लियो ऋण लियो भन्ने छ।
हो
रविले कस्ता कस्ता निवेदन दिए, के के माग गरे, के के डकुमेन्ट पेस गरे भन्ने कुरा अहिलेसम्म आएको छ तपाईँहरू कसैलाई?
हो।
काहीँ मिडियामा आउँछ?
होइन, पछिल्लो समय त जस्तो गोर्खा मिडियामा रवि लामिछानेको नाममा पोखराको सूर्यदर्शन सहकारी तथा बचत संस्थाबाट 1 करोड पैसा आएको भनिएको थियो, तर त्यो पैसामा अथवा त्यो भनौँ न त्यो खातामा आएको पैसामा चाहिँ भन्नाले त्यो चेक मार्फत आएको थियो, तर त्यो चेकमा हस्ताक्षर पनि नक्कली रहेछ भनेर त प्रहरीको फरेन्सिक ल्याब टेस्टले नै भन्यो होइन र? हो कि होइन भन्नुहोस् त?
अब
अनि त अब त्यो हस्ताक्षरै नक्कली भनेको छ, तर कास्की प्रहरीले फेरि सरकारी वकिल कार्यालयमा चाहिँ रवि लामिछानेलाई त्यो 1 करोड पनि जोडेर सहकारी ठगीमा बिगो माग्दा सहित अदालतमा मुद्दा चलाउन सरकारी वकिल कार्यालयमा राय प्रतिवेदन बुझाएको अवस्था छ। यहाँ प्रहरीको बदनियत देखियो पनि भनिरहेको छ, कसरी हेर्नुहुन्छ यसलाई?
अब एउटा कुरा के छ भनेदेखि प्रहरीकै विधि विज्ञान प्रयोगशालाले चाहिँ जब रविको हस्ताक्षर नक्कली भन्ने भयो भने त्यो मुद्दै अब कुनै मुद्दा दायर गर्नुको अर्थ छैन, किनभने रविले त निवेदनमा सही नै गरेको होइन भन्ने कुरा प्रहरी स्वयंले भनिराखेको छ भने त्यहाँ रविको ठगीमा संलग्नता प्रष्ट हुँदैन। यो मुद्दा स्वतः कमजोर भएर गयो, यो केसले गर्दाखेरि भएन त।
मलाई मुद्दा कमजोर भएन, मुद्दा नै खारेज हुने सम्भावना पनि देखियो।
अब रविमाथि जे आरोप लागेको थियो त्यसमा उनको सही नै नक्कली भनेर स्वयं प्रहरीकै विधि विज्ञान प्रयोगशालाले पुष्टि गर्यो भने अब भनिसकेपछि त्यो मुद्दा चाहिँ स्वतः कमजोर भएर गयो।
हो, फरेन्सिक ल्याब टेस्टले भन्यो।
अब यहाँ रविको पछाडि मुद्दा लाउने बेला बारम्बार भन्ने गर्छु, रविलाई ऋण दिने सञ्चालक समितिको कुरा पनि बाहिर आउँदैन। अब उसले कस्तो मोर्गेज दिएर त्यो लोन लिए त्यो पनि छैन। लोन लिए भने हामी आरोप लाउँछौँ, लोन कसरी दियो त केही आधार बिना। तपाईँ ऋण माग्न जानुहुन्छ भने तपाईँको ब्याङ्कले तपाईँसँग इन्टरभ्यू लिन्छ पहिला, अनि तपाईँको सम्पत्ति हेर्छ, अनि तपाईँको प्रोजेक्ट ठिक छ कि छैन हेरिन्छ, अनि त्यस पछाडि तपाईँको त्यसमा ग्यारेन्टर पनि खोज्छ, सम्पत्तिले मात्रै पनि दिँदैन।
हो हो हो
अनि त्यो तपाईँले तिर्ने आधारहरू के के छन्, त्यो लोन कसरी तिर्नुहुन्छ भनेर उसले हेर्छ। त्यो लोन पनि सबै हेरिसकेपछि पनि ठुलो ऋण दिनु पऱ्यो भने अझ विश्वस्त हुनलाई धेरै ब्याङ्कहरू मिलेर कन्सोर्टियम बनाउँछन्, अनि तपाईँको क्रेडिट रेटिङ गरेर मात्रै ऋण दिन्छ भने रविलाई चाहिँ सिधै कसरी ऋण दियो त?
हो हो ए हो, मान्छे फर्जी कागजहरू, नक्कली कागजहरू बनाएर अथवा नक्कली प्रमाणका आधारमा पनि उनलाई जबरजस्ती मुद्दा मामिलामा फसाउने र जेल कोच्ने त्यो ढङ्गको षड्यन्त्रको योजना तानाबाना पनि बुनिएको हुन सक्ने सम्भावना देखियो।
यसमा केही पनि आधारै बिना ऋण दिएको हो। यस मानेमा यो नक्कली कागज हो। यसले गर्दा तपाईँको जबरजस्ती रविलाई कानुनी अडचनमा बाधा झमेलामा पार्ने, रविलाई राजनीतिक रूपमा निस्तेज गर्ने चाहिँ यसमा प्रपञ्च भएको देखिन्छ। यो प्रपञ्च तर अब धेरै समय टिक्नेवाला छैन र रविलाई अब कास्की जिल्ला न्यायालयले अब धेरै चाँडै न्याय दिन्छ भन्नेमा म विश्वस्त छु।
तर यहाँनिर प्रसादजी, जसो कतिपय अधिवक्ताहरू जो सहकारी पीडितको तर्फबाट, सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट, जाहेरीवालाहरूको तर्फबाट, बचतकर्ताहरूको तर्फबाट जो अधिवक्ताहरू बहसका लागि हुनुहुन्छ अथवा उहाँहरू लडिरहनु भएको छ, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने कतिपय अधिवक्ताले ठ्याक्कै, म ठ्याक्कै अधिवक्ताको नाम त भन्दिनँ, तर चर्चित अधिवक्ताले के भन्नु भने रवि लामिछानेलाई यदि कास्की जिल्ला अदालतले छाड्यो भने, रिहा गर्यो भने उनी फेरि यो सत्ताको झिनाझम्टी भनौँ न काङ्ग्रेस एमाले माओवादीसँग गठबन्धन गर्छन्, सायद उनी गृहमन्त्री पनि हुन सक्लान् र त्यसले गर्दा उनले मुद्दा कमजोर बनाउँछन् र यो मुद्दा त्यत्तिकै डिसमिस हुने सम्भावना हुन्छ। त्यो हिसाबले उनलाई छाडिनुहुन्न र उनलाई चाहिँ पूर्वपक्षलाई जेल चलान गरेर भए पनि उनको मुद्दा चाहिँ किनारा लगाइनुपर्छ भन्ने तर्क उहाँहरूले गर्नुभएको छ। यो तर्कलाई कतिको न्यायसँग
अब यो तर्क जुन वकिलले न्यायाधीश समक्ष प्रस्तुत गर्नुभयो ती वकिलको लङ्गडो तर्क हो, यो तर्कमा केही दम छैन।
अधिवक्ताले गर्नुभयो?
हेर्नुहोस्, कोही मानिस राजनीति गर्छ के को लागि भन्दा सत्तामा जानको लागि, देश सेवा गर्नको लागि गर्छ।
हो, आफ्नो पर्फर्मेन्स देखाउनु हो
ऊ बाहिरवाला सांसद हुन्, अहिले उहाँलाई निलम्बन गरेको कुरा आइरहेछ, तर भए तापनि उनी सांसद हुन्।
हो
हेर्नुहोस् यो कुरा, सांसद भएको मान्छे मन्त्री हुनु स्वाभाविक हो, सांसदहरूबाटै मन्त्री बन्ने हो।
हो हो होइन उनलाई त हो
अर्को कुरा के भने अब रविले पछि यसो गर्लान् भनेर काल्पनिक बाटोमा हिँडिरहेको मान्छेले कुनै मानिसको बाटैमा हत्या गर्छ भनेर त्यसलाई पहिले थुन्न मिल्छ त?
ए
यो मान्छे त खराब प्रकृतिको छ, यसको नेचर ठिक छैन, यो मान्छेले भरे बाटोमा गएर प्लन्डरिङ गर्छ, लुट्छ, हवाईजहाज हाइज्याक गर्छ भनेर उसलाई पहिले थुन्न मिल्छ?
होइन, अर्को कुरा रवि, होइन अर्को कुरा प्रदीप सर, जस्तो रवि लामिछाने छुटेपछि के गर्लान् कसो गर्लान् भन्ने कुरा त त्यो अधिवक्ताको जिम्मेवारीको कुरा होइन नि, होइन र?
होइन। फ्युचर त अनसर्टेन जस्तो छ।
होइन, उनी त एउटा सांसद भएको नाताले कोसँग गठबन्धन गर्ने कोसँग नगर्ने भन्ने उनको त त्यो प्रदत्त अधिकार, आफ्नो अधिकारको कुरा हो नि, होइन? एउटा सांसदको अधिकारको विषय हो नि। त्यसमा त अब कुनै अधिवक्ताले अङ्कुश लाउने, कुनै अदालतले अङ्कुश लाउने भन्ने विषय हुन्छ र?
अदालतले होइन, त्यो त अधिवक्ताले जो कुरा भने उनी त नागरिक अधिकारको लोकतन्त्रको खिलाफी वकिल हुने हो। अब एउटा सांसद भएको मान्छे पार्टीको चौथो ठुलो पार्टीको नेता चाहिँ अब गठबन्धन गर्छ, सरकार बनाउँछ, त्यो त उहाँको अधिकार हो, सरकार बनाउने गठबन्धन गर्ने।
ए होइन, रिहा भएपछि त उहाँलाई त्यो छुट छ नि, होइन?
सुन्नुहोस्,
तथ्य र प्रमाणको आधारमा पो यदि प्रमाण बलियो छ भने उनलाई छुट्ने होला।
पोलिटिकल एक्टिभिटी गर्नलाई कसैले रोक्न सक्दैन र त्यो वकिलले न्यायालय समक्ष त्यो रोदन गर्नु त्यो के अर्थ छैन। त्यो
तर यहाँनिर म तपाईँलाई काटिहालेँ, तर फेरि गृहमन्त्री भए पछाडि त फेरि हिजो जस्तै रवि लामिछाने विरुद्ध कतै प्रहरीमा जाहेरी उजुरी परेको छैन भने फेरि प्रहरी प्रमुख आइजिपी महानिरीक्षकले भन्ने हो कि त्यस्तै हुन्छ यो।
हेर्नुहोस् एउटा कुरा, कानुन, यो कानुन राज हो, कानुन राजमा कानुनले चल्नुपर्छ। उजुरी परेको छैन भन्यो भने त्यति बेला के कारणले छैन भनेर अहिले के छ त्यो त प्रहरीको प्रमुखलाई उत्तरदायी बनाउनुपर्छ त्यो कुरामा।
ए हो,
अब गृहमन्त्री हुँदा चाहिँ छैन भन्ने, अरू बेला छ भन्ने
होइन, तर रवि लामिछानेले हिजो आफ्नो शक्ति र पहुँचका भरमा चाहिँ आइजिपीलाई त्यसरी बोल्न लगायो भन्ने आरोप छ नि त उहाँलाई।
होइन। जसले बोलोस्, जसको उक्साहटमा बोलोस्, जसको प्रेसरमा बोलोस्, तर जसले त्यो काम गर्छ।
हो।
अहिले तपाईँलाई कसैले उक्साहट गरेर कुनै गलत काम गर्न लाग्यो भने त्यसको जिम्मेवारी तपाईँले लिनुपर्छ पर्दैन?
ए
अर्काले उक्साउन लाग्यो भन्दा हुन्छ? प्रहरीको महानिरीक्षक जस्तो पदमा बसेको मानिसले, 30औं वर्षको प्रहरी सेवाको अनुभव भएको मान्छेले उक्साहटमा बोल्ने हो त? यदि उक्साहटमा बोलेको, झुटो कुरा बोलेको भने त महानिरीक्षकलाई
उनी नै कारबाहीको दायरामा आउनुपर्छ है।
जवाबदेहिता उनलाई बनाउनुपर्छ।
हजुर, भनेपछि अब सहकारी ठगीमा चाहिँ के कारणले तपाईँले उनले सफाइ पाउने अथवा छुट्ने सम्मान देख्नु भएको छ?
हेर्नु, सबै फेक डकुमेन्ट बनाएर पेस गरिएको भनेको छ। अब विधि विज्ञान प्रयोगशालाले नै चेकलाई तपाईँको
चेकको हस्ताक्षरलाई नक्कली हस्ताक्षर भनेको छ।
नक्कली हस्ताक्षर, फेक हस्ताक्षर गरिएको छ भनिरहेछ। अनि फेब्रिकेटेड डकुमेन्टलाई अदालतले मान्नुहुन्छ त? मान्छ कानुन राज्यमा? मान्नु हुँदैन।
त्यही एउटा मात्रै आधार होला त, अरू अरू के आधारमा तपाईँ?
अरू आधार पनि धेरै छन्। लगानी गर्नेले के आधारमा लगानी गर्यो, यत्रो पैसा किन लगानी गर्यो, कसलाई गर्यो भने र सहकारीको पैसा उठ्दैन, पीडितले पाउँदैन, फिर्ता भन्छ। पीडितको पैसाको जिम्मेवारी त सहकारीले लिएको हुन्छ, रवि लामिछानेले ठेका लिने होइन नि त। जसले सहकारीमा रकम डिपोजिट लिएको छ त्यो डिपोजिट लिने संस्था, इन्स्टिट्युसनले, त्यसको सञ्चालक बोर्डले, त्यसका कर्मचारीहरूले जान्ने कुरा हो। अब हामीले कुनै ब्याङ्कमा गएर निक्षेप राख्यौँ भने अब उसले कहाँ लगानी गर्छ हामीलाई सरकार हुँदैन, हामीले आफ्नो पैसा पाउनुपर्छ। अब कसलाई ऋण दिएको थियो, अब त्यसले पैसा नदिएकाले तिम्रो डिपोजिट फिर्ता हुँदैन भन्ने कुरा चाहिँ हुँदैन त्यसमा। यो कुनै कानुन राज्यभित्र पर्दैन, यो परिभाषै गलत छ।
हजुर,
त्यस मानेमा रवि लामिछानेलाई छोड्छ भन्ने मलाई लाग्छ।
अब धेरै जसोको तर्क चाहिँ रवि लामिछाने न त सहकारी खोलेका हुन्, न त सहकारीका संस्थापक हुन्, न त सहकारीका सञ्चालक हुन्, न त सहकारीका सदस्य हुन्, न त सहकारीबाट डाइरेक्ट उनले ऋण फारम भरेर ऋण ल्याएको आधार प्रमाण अथवा कागजात केही भेटियो, न दस्तखत भेटियो भन्ने कुराहरू आइरहेको छ। यो हिसाबले पनि रवि लामिछाने सहकारी ठगीमा जोडिँदैनन् भन्ने कतिपय अधिवक्ताहरूको तर्क छ भने, र कतिपय जस्तो अहिले उनलाई 4-5 वटा जिल्ला घुमाइने कुराहरू आइरहेको छ भन्नाले अहिले कास्की प्रहरी भनौँ न प्रहरीको हिरासतमा छन् अहिलेसम्म त, न्यायिक हिरासतमा भनौँ, अदालतमा मुद्दा चलिसकेको छ। अब काठमाडौँमा पनि अहिले झन्डै 5.5 करोड बिगो माग्दा विषय सहकारी ठगी र सङ्गठित अपराधमा 1944 प्रतिवादी विरुद्ध मुद्दा चलाइएको अवस्था छ अहिले काठमाडौँ जिल्ला अदालतमा पनि। त्यसपछि उनलाई चितवनमा पनि पर्ला, पर्सा वीरगञ्जमा पर्ला, बुटोलमा पनि पर्ला होइन। भन्नाले यो 4-5वटैमा पर्ने भनिराख्दाखेरि यो 4-5वटैबाट अब सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समितिले छानबिन गर्दाखेरि झन्डै 3 महिना छानबिन गर्दाखेरि 65 करोड जति रकम चाहिँ यी पाँचवटै सहकारीबाट आएको भएर यी पाँचवटै जिल्लामा चाहिँ उनको अनुसन्धान अगाडि बढ्ने र मुद्दा चल्ने अवस्था भएको भन्ने कुराहरू आइराखेको छ। अब सहकारीबाट त्यहाँ पैसा आएपछि उनले जुन ढङ्गले परिचालनमा उनको भूमिका रह्यो त्यसले गर्दाखेरि उनी सहकारी अपचलनमा मुछिँदैनन् र
हेर्नुहोस् एउटा कुरा, गोर्खा मिडिया चलाउने एउटा पाटो हो, सहकारीबाट ऋण ल्याउने अर्को पाटो हो। सहकारीहरू अर्को पाटो भयो, गोर्खा मिडिया अर्कै पाटो हो। गोर्खा मिडियामा पैसा कसरी आयो भन्ने कुरा सरोकार भएन रविलाई, त्यसको सञ्चालक त्यसले जान्ने कुरा हो।
उनी त एमडी र 15% सेयर होल्डर पनि हो नि होइन र?
बोर्ड पनि थियो होला नि त। गोर्खा मिडिया सञ्चालन गर्ने त होइन, उसलाई त कार्यकारी अधिकार दिएको होला, तर त्यसको बोर्ड हुँदैन। कुनै त्यत्रो टेलिभिजन कम्पनीको सञ्चालकहरूको बोर्ड हुन्छ, अनि त्यस पछाडि त्यसको अध्यक्ष थियो होलान्, अब कम्पनीका सचिव पनि हुन्छन् त्यसको ठुलो कम्पनीमा, अनि त्यसले जाने हो भने सबै कुरा रवि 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 भनेर हुन्छ।
हो हो
अनि रविलाई चाहिँ घुमाउने कुरा गर्नुपर्छ, घुमाउनु त धेरै घुमाउँछन्। राणाहरूले पनि काङ्ग्रेसका नेतालाई हिँडाएर वा धनकुटादेखि काठमाडौँसम्म ल्याउँथे। यो धेरैभन्दा धेरै मुद्दामा होल्ड इन्भल्भ गराउने, इङ्गेज गराएर उनलाई लामो समय दुःख दिने नियत हो भनेर म बारम्बार भनिरहेको छु।
हो
यो मानेमा अब 50तिर घुमाए पनि कुरा त एउटै हो नि, तात्विक निष्कर्ष त फसाउने योजनै हो भन्ने कुरामा जनता अहिले सहमत भइसकेका छन्।
हजुर,
तर त्यसलाई अदालतले यो सबै जनताको जिज्ञासालाई चाहिँ अब रविमाथि छानबिनलाई सही न्याय दिएर अन्त्य गरिदिन्छ, त्यस पछाडि सबैको बोल्ती बन्द हुन्छ।
विवेक पुर्याएर होइन। हजुर, सहकारी ठगीमा अब भनेपछि सहकारी ठगी सङ्गठित अपराध सम्पत्ति सदुपयोगकरण कुनै पनि कसुरमा चाहिँ उनी दोषी ठहर हुने अवस्था तपाईँ देख्नुहुन्न त्यसो भए?
अब गलत ढङ्गले सम्पत्ति कमाएर त्यसलाई अर्को ठाउँमा लगाएर त्यसलाई व्हाइट पार्न कोसिस गरेको छ भने पो सम्पत्ति शुद्धिकरण हुन्छ। अब गोर्खा सभा मिडियामा आयो, त्यो पैसा उनले चेक कर्म खर्च गरे भनेदेखि कर्मचारीलाई तलब खुवाए, सामान किने, अरू गरे, घर भाडातिर के गरे, विविध गरे, मोटरमा तेल हाले, गाडी कुदाए, प्लेनमा यात्रा गरे भने त्यसलाई सङ्गठित अपराध या सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लाग्छ? ज्यान मारेको होइन, मानव बेचबिखन गरेको होइन, लागु औषधको कारोबार गरेको होइन, अब फेक करेन्सीको कारोबार गरेको होइन, अनि कुनै भ्रष्टाचारजन्य कसुर गरेर काम गरेर त्यो पैसाले फेरि सम्पत्ति बढाउने गरेको होइन, आतङ्कवादी क्रियाकलापमा सहभागी भएको छैन भने त्यो तपाईँको कसरी चाहिँ त्यो सम्पत्ति शुद्धिकरण आकर्षण हुन्छ? सम्पत्ति शुद्धिकरण आकर्षण हुने ती नै हुन्। विदेशबाट कुनै गलत काम गरेर पैसा ल्याएर त्यसलाई व्हाइट बनाएको छ भने पो सम्पत्ति शुद्धिकरण लाग्छ।
होइन, सङ्गठित अपराध के हुन्छ त?
सङ्गठित अपराध भनेको त तपाईँको परिभाषा अस्तिको सर्वोच्चले एउटा फैसला गरेको छ, त्यस पछाडि त्यसको परिवर्तन भइसकेको छ। सङ्गठित पहिला दुई या दुईभन्दा बढी मिलेर गरिने सङ्गठित किसिमको अपराध भनेको छ। तर अहिले कुनै इन्स्टिट्युसन बनाएर ठग्ने उद्देश्य लिएर या गलत काम गर्ने उद्देश्य लिएर, क्राइम गर्ने उद्देश्य लिएर, कुनै खास मोटो लिएर त्यो इन्स्टिट्युसन बनाइयो र त्यसले लामो समयदेखि त्यो अपराध गर्दै गयो, एकमाथि अर्को अपराध गर्दै गयो भने मात्रै सङ्गठित हो। अब दुईजना गयो, एक ठाउँ चिया खाइयो, ग्लास फुट्यो, झऱ्यो भने अब त्यहाँ पनि सङ्गठित अपराध भन्न थाल्यो। यो होइन, त्यसरी सङ्गठित अपराध गर्दा त्यो होइन।
ए ए
दुईजना मोटरसाइकलमा चढेर गयो, कसैलाई यात्रुलाई बाटोमा ठक्कर दियो, तिमीहरू दुईजना छौ, सङ्गठित अपराध गर्यौ, मोटरसाइकलले हिर्कायो यात्रुलाई, चोट लाग्यो भनौँ भने त्यो पनि सङ्गठित अपराध हुन्छ त।
ए
यो डिफाइन भएको छ त्यो सङ्गठित अपराधको।
फसाउनकै लागि यो मुद्दाहरूको चाहिँ चाङ जोडिएको जस्तो देखियो होइन?
त्यो
अहिले हेर्नु न, जस्तो कास्कीको सूर्यदर्शन सहकारीमा जस्तो एमाले नेता राजीव पहाडी, उनले पनि अब सूर्यदर्शन सहकारीबाट 15 लाख जति पेस्की लिएको रहेछ, चेक मार्फत रकम लिएको रहेछ, तर उनलाई चाहिँ प्रतिवादी पनि बनाइएन, बयानकै आधारमा साक्षी मात्रै बनाइयो, तर अरू प्रतिवादी बनाएको अवस्था।
अब सरकारको समर्थकहरूलाई,
त्यही भएर राजनीतिक प्रतिरोध साधिएको सरकार त स्पष्ट ढङ्गले रवि लामिछाने विरुद्ध लागेको भन्ने राजसभाको जुन ढङ्गको अभिव्यक्ति सुरुदेखि नै रवि लामिछाने पक्राउ पर्दादेखि नै उनीहरूले भन्दै आएका थिए, त्यसलाई बल पुर्याउने गतिविधि भइराखेको हो।
सरकारले आफ्ना समर्थकहरूलाई,
यो कुराले बल पुर्याउँछ यी कुराहरूलाई।
सरकारले आफ्नालाई पाखा, प्रतिपक्षलाई पाखा भनौँ न, आफ्नालाई चाहिँ बाहिर, प्रतिपक्षलाई चाहिँ भित्र थुन्ने काम भनौँ न, कस्टडीमा हाल्ने, इम्प्रिजन गर्ने काम योजनाबद्ध ढङ्गले गरेको छ।
ए
अब एउटा सरकार भनेको जनताको अभिभावक हो।
होइन, धनराज गुरुङको हेर्नुहोस् त, आज फेरि समाचार आयो, 4 घन्टा बयान लियो सिआइबीले भन्ने कुरा हो।
हिजोको कुरा हो त्यो, आज होइन, हिजो बयान लिएको भनेको छ। धनराजजीलाई सोधपुछ भनिन्छ। अब भाषा हेर्नुहोस् न, त्यो मिडियाको उहाँलाई सामान्य सोधपुछ गरियो भनिन्छ, अब अरूलाई चाहिँ बयान लियो भनिन्छ।
मङ्गलबार भनौँ, मङ्गलबार। हो।
अब त्यहीँ गएर तपाईँ हामीलाई कुनै कुरा बोलाएर सोध्यो भने चाहिँ हामीलाई चाहिँ बयान हुन्छ, अनि ठुला ठुला टाउकोहरूलाई चाहिँ सामान्य सोधपुछको लागि भनिन्छ।
ए
त्यसले त्यो सरकारले त पार्सियालिटी गरेको प्रश्न छ नि। बयान बयान हो, सोधपुछ पनि बयानै हो।
विवेक
सोधपुछ भनेको चाहिँ के हो त?
भन्नाले यो बयान अथवा भनौँ सोधपुछमा पनि विभेद जस्तो देखिया हो यो,
सोधपुछ भनेको के हो? अब कुनै कागजमा नटिप्ने गरी, सही नगराउने गरी सामान्य सोधपुछ भयो भने सोधपुछ, होइन भने लिखित रूपमा गरियो कुनै कुरा र त्यसमा त्यो बोलिसकेको कुरा भरे लास्टमा मैले बोलेको भनेर सही राखियो भने त्यो त बयानै हुन्छ। त्यो अब कस्तो ढङ्गले लिएको छ त्यो प्रहरीले आफ्नो कुरा अब
होइन? मतलब उनलाई पनि पक्राउ गरेर अनुसन्धान गर्नु पर्थ्यो तपाईँको माग थियो?
होइन। अब उनले पक्राउ गर्नुपर्ने खालको कार्य गरेका छन् छैन, त्यस्तो खालको इन्भल्भमेन्ट देखियो, प्रमाणसहित छ भने प्रहरीले पक्राउ गर्ला। पक्राउ गर्नुपर्छ पनि भन्दिनँ म, तर भाषा चाहिँ सत्तारूढ दलका सांसदहरूलाई, नेताहरूलाई चाहिँ माइल्ड भाषा प्रयोग गरिन्छ।
होइन, अब सार्वजनिक
अर्को कुरा भन्छु सुन्नु, ठगीमा जस्तो हो, अब सरकारी सम्पत्ति आफ्नो बनाएको चौधरी ग्रुपलाई अब मुद्दा हालेको थियो, त्यो सम्पत्ति सरकारीकरण भइसकेपछि उसले अदालतमा अहिले फिर्ता लिएर उसले स्वीकारिसक्यो हामीले गल्ती गरेको थियौँ भनेर, तर त्यसमा चाहिँ उनीहरूलाई चाहिँ पक्राउ परेको 2 दिन छोड्ने, अनि जब देशमा गृहमन्त्री भइसक्यो, पार्टीको नेता भइसकेको प्रतिपक्षको नेतालाई चाहिँ 3-3 महिना थुन्ने, यो कुनै कानुनमा समानताको न्याय समानता लागू भएको?
होइन, अर्को कुरा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको श्रीमती हेर्नुहोस् अहिलेसम्म फरार सूचीमा छन्, उनलाई के पक्राउ गर्न आइतबारै चाहिने हो र?
उनलाई अब मलाई लाग्छ जहाँसम्म प्रधानमन्त्रीको स्पेसल आदेश बिना नपक्राउनु भनेको
होइन, उनलाई त सार्वजनिक लेखा समितिका सभापतिले सिधै जो अञ्जना कोइराला जो उनको श्रीमतीले काम गर्ने अथवा पढाउने विद्यालयमा हो, त्यहाँ प्रधान सिधै अनिश्चितकालीन उहाँको बिदा होइन त्यो गरिदिनुहोस् भनेर प्रधान अध्यापकले दबाब दिएको कुरा आयो।
प्रशासनमा राजनीतिक हस्तक्षेप।
अरू कुरा पक्नु चाहिँ यहीँनिर अर्को कुरा सार्वजनिक लेखा समितिका स्वकीय सचिव हुन त अहिले उनले हटाए, अनिल पोखरेलले झन्डै 40 लाख कति घुस लिएको भन्ने कुराहरू आयो कि एमबिबिएस कति कसैको पढाइदिन्छु भनेर,
हेर्नुहोस्, तपाईँहरूलाई अहिले थाहा छ यो कुरा हामीलाई धेरै पहिले थाहा थियो। सुन्नुहोस् न, एउटा कुरा भन्छु, अहिले पूर्वी मोरङबाट 12वटा गाडी काठमाडौँतिर चल्छन्।
स्कलरसिप पार्टीबाट स्कलरसिप दिलाइदिन्छु भनेर। हो
मेरो सूत्रले भनेअनुसार त्यो गोल्डन बासुकी भन्ने गाडी हो।
ओ
त्यो गोल्डन बासुकी सबै यो ऋषिकेश पोखरेलले किनेका हुन्, अरूको नाममा छद्म गरेर किनेका छन्, सबै यस्तै रकम उठाएर किनेको भनेर भनेका छन्।
ए
पहिला 7वटा गाडी किने, पछाडि फेरि 5वटा गाडी, उनका 12वटा गाडी कुद्छन् गोल्डन बासुकी।
ए ए
सुन्नुहोस्, त्यो कसको नाममा छ त्यतातिर नजाउँ, तर त्यो पोखरेलको गाडी हुन्।
ए
मलाई पूर्वबाट बारम्बार मेरा मित्रहरूले, मेरा आफन्तहरूले, साथीभाइहरूले यो 2-3 वर्षदेखि भनिरहेका छन्, ए यो बासुकी, गोल्डन बासुकी भनेको ऋषिकेश पोखरेलको गाडी हो, सबैले कमिसन खाएर किनेको हो भनेर सबैजना भन्छन्। अब पब्लिकले भन्छ, आम आम मान्छेले भन्छ, अब यसको कुनै प्रमाण त हुँदैन, तर त्यो चाहिँ सबैलाई जनजनलाई थाहा छ।
ए मान्छे उनको बारेमा चाहिँ अनुसन्धान ऋषिकेश पोखरेलमाथि पनि सम्पत्ति छानबिन हुनुपर्ने रहेछ होइन? देखियो होइन?
गोल्डन बासुकीको पैसा कसरी घुम्छ, कसरी आउँछ, कहाँ जान्छ, अनि त्यो गोल्डन बासुकीले उठाएको पैसा कहाँ जम्मा हुन्छ, त्यहाँ खोजोस् न प्रहरीले। सबैले भनिरहेका छन्। पूर्वबाट मलाई बारम्बार फोन आउँछ, त्यो कुरा चाहिँ किन कोही बोल्दैन, प्रहरीले खोजेकै छैन नि। 12वटा गाडी छन् उनका।
पहिला 7वटा किनेको, पछि 5वटा भनिरहेका छन्। सबै पूर्वका
म्हणजे सरकारबाट एकदमले कानुनी अत्याचार जस्तो भयो होइन, विपक्षीलाई छानी छानी दरकिनार गर्ने, आफ्नालाई चाहिँ छानी छानी बचाउने कानुन च्याप्ने,
भएको छ। अब भएको छ। त्यसले गर्दा ऋषिकेश पोखरेलका स्वकीय सचिवले डाक्टर पढाउन ठुलो रकम लिएको भन्ने कुरा छ।
पार्टीबाट स्कलरसिप मिलाइन्छु भनेर 40 लाखले
त्यसमा मलाई केही पनि आश्चर्य लागेको छैन। त्यो उनीहरूको लागि त सामान्य कुरा हो।
सामान्य नै हो होइन। म्हणजे अब रवि लामिछाने विषय अन्तिममा त्यो एउटा प्रश्न, रवि लामिछाने आइतबारसम्म छुट्ला नि तपाईँलाई त्यस्तो लाग्छ?
अब जहाँसम्म छुट्नुपर्ने,
सानो तारिकमा छुट्छन् कि दरोटिया छुट्छन् कि पूर्वजलाई जेल चलाउनु होला उनी?
अब साधारण तारिकमा छोड्नुपर्ने, अदालतले जहाँसम्म विवेक छ त्यो अदालतको अधिकारको कुरा हामीले भन्न मिल्दैन। तर पनि प्रकृति हेर्दाखेरि अब उहाँको कृत्य सही गरेको भन्ने कुरा छ। त्यो कृत्य सही गरेर रकम झिकिएको पनि उनलाई त्यही पोइन्टलाई समाएर अदालतले साधारण तारिकमा छोड्न सक्छ।
हजुर, अलिकति विषयान्तर गरौँ अब प्रदीप सर। जस्तो धरानका मेयर हर्क साम्पाङ जो श्रमका पिता, श्रमका नायक भनेर उहाँ परिचित हुनुहुन्छ, एउटा मेयर भएर धुलो मैलोमा खेलेर काम गरिराख्नु भएको छ, धरान बनाउन चिटिक्क बनाउन उहाँले आफ्नो दिनरात नबनिकन काम गरिराख्नु भएको छ। तर अहिले उहाँले जसरी अब राई लिम्बूहरूको एउटा भनौँ न आस्थाको धरोहर शून्य पारुवाङको प्रतिमा बनाउनलाई उहाँले देश विदेशबाट रकम सङ्कलन गरिराख्दाखेरि त्यही रकममा चाहिँ हिनामिना भयो भन्दै उहाँ विरुद्ध अख्तियारमा उजुरी परेको विषय छ। कतिपयले मासु भातै खाऊ भनेर 10,000 5,000 उहाँलाई भन्नाले पठाएको कुराहरू आइरहेको छ। म पनि त्यहाँ रिपोर्टिङ गर्दाखेरि त्यसरी आउँथ्यो नै होइन, तर त्यसमा हिनामिना गर्यो, कति खाजाकै यति लाख देखायो भन्ने हिसाबले पनि त्यहाँ उजुरी परेको भन्ने छ। यो घटनालाई, यो उजुरी परेको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ प्रदीप सर?
हेर्नुहोस्, अब हर्क साम्पाङको विरुद्ध उजुरी गर्नुको कुनै अर्थ छैन। अब के न्यु पाउँ कनिका बुक्याउँ काम नपाएर उनीहरूले उजुरी हालेका हुन्। हर्क साम्पाङले भ्रष्टाचार गर्दैन, आजसम्म त्यो भ्रष्टाचारको कुरा गन्ध कहीँबाट आएको छैन। तर उहाँलाई हतोत्साहित गर्न बारम्बार सधैँ कता के दुःख दिने, कहिले के दुःख दिने, कहिले कोही महिलाले गाली गर्ने, कहिले अब खायो भन्ने विभिन्न किसिमका उहाँलाई दुःख दिन्छ।
होइन, नक्कली माओवादी बनेर चन्दा उठायो भने भन्ने यद्यपि पुष्टि गर्न सकेनन् कसैले पनि।
उहाँलाई सकेसम्म डिफेम गरेको हो। तर एउटा कुरा के छ भने देश विदेशका नागरिकले अब हर्क साम्पाङ क्याम्पेनमा छौ, क्याम्पेनमा आउने पानी खुवाउने कामको क्याम्पेन होस् या पार्क बनाउने होस्, चाहे खुर्सानी रोप्ने होस् बाटोमा, चाहे बाटो सफा गर्ने होस्, काम गरेका श्रमिकहरूलाई कमसेकम खाजासम्म खान पुगोस्, तलब दिन नसके पनि स्वतःस्फूर्त भोलिन्टियर काम गरिरहेका छन् भनेर
हो, होइन, श्रमदान भएर तलब त दिने कुरा आएन, तर खाजा खान त पाउनु पर्यो होला नि त, होइन र?
अब हर्क साम्पाङलाई 10, 5 हजार, 20 हजार, 50 हजार दिए, अब अलिअलि दिँदा दिँदा पनि क्राउड फन्डिङ भयो। त्यो पैसा
होइन, 50 लाख खाजामै 50 लाख देखायो भनेर आयो क्या यहाँ कुरा।
मान्छे पनि दिनमा हजारौँ हजार पछि लागेर गएका छन्। त्यस्ता दैनिक हप्तै पछि हुन्छ त्यस्तो कार्यक्रम, भनेपछि खर्च हुँदैन त।
ए ए अँ
अब रहेको कुरा के भन्दाखेरि सरकारी कोषको रकम कुनै अडिट बिना, कुनै टिप्पणी बिना, आदेश बिना, प्रक्रिया नपुर्याई खर्च गरेको छ भने त्यसमा भ्रष्टाचार लाग्छ। अब तपाईँलाई कसैले 500 रुपियाँ दियो खाजा खाऊ भन्यो भने अरूले रिस गर्दा हुन्छ, त्यहाँ मुद्दा लाग्छ। त्यो मुद्दाको केही पनि अर्थ छैन। त्यो हर्कलाई बदनाम गरेको हो। अब पब्लिकले दिएको पैसा हो, त्यो हर्कलाई व्यक्तिगत दिएको हो, कुनै नगरपालिकालाई दिएको होइन, बढाउँदैन होला जहाँसम्म।
होइन, अख्तियारले उहाँ विरुद्ध के छानबिन अगाडि बढाउला त? कसरी अगाडि बढ्छ, के होला यो केस, के होला?
अब जस्तो होइन, कसैले कसैलाई उपहार दियो, चन्दा दियो, खुसीले दियो भने अरूलाई टाउको दुख्नु पनि के छ त? चन्दा दियो, खुसीले दियो नि, हर्कले जबरजस्ती मागेको होइन नि त। हर्कले कसैलाई फोन गरेर थर्काएर यति दियो होइन भने तिमीलाई यसो गर्छु भनेर अरू पार्टीले मागे जस्तो ढङ्गले मागेका होइनन्। उनलाई त स्वतःस्फूर्त जहाँ गयो त्यहीँ दिन्छन्। त्यो पैसा ल्याएर काम गर्छन्, सितैमा काम गर्छन्। अब त्यहाँ आउने भनौँ काम गर्ने कर्मयोगी हातहरूलाई यसो दिउँसो अब खाजा पानी खुवाउँछन्। त्यसमा अरूले हामीले भनौँ कसैले
होइन, सहयोगको पैसा चाहिँ खाँदै खान हुन्न, यो त यो एक रुपियाँ पनि कहाँ के भयो सबै देखाउनु पर्ने भन्ने विषय हो कि अथवा खाजा खर्च चाहिँ कसैले खान पाउनुपर्छ?
होइन, बिल्कुल होइन। खाजा होइन, त्यो खाजा खानालाई सामान किन्नलाई
खाजा खाने पैसा चाहिँ कसको दिने त त्यसो भए? अरू उठाउने हो कि सरकार भन्नाले
त्यो बेकार कुरा हो। त्यो ती लोभी पापीहरूले हर्कलाई बदनाम गरेका हुन्। खाजा खाना खाए पनि हुन्छ,
खाजा खाने सहयोगकै खाजा, सहयोगकै रकमबाट खाजा खान मिल्यो होइन, पाइयो होइन,
किन मिल्दैन? त्यो खाजै खानालाई दिएको, खाजा खाऊ, काम गर, नगर बन, जे मन लाग्छ त्यो खान्छ।
मासु भातै खाऊ भनेर त्यो भनेर दिएको कुराहरू आयो क्या।
होइन, जे होइन, कसैले मासु भात खाला, कसैले दाल भात खाला, कोही शाकाहारी होला, कसैले घिउ भात खाला, जे पनि भए पनि त्यो खानालाई दिएको, खानालाई केही पनि उ छैन, कसैले रिस गर्नु पर्दैन त्यसमा। काम गर्ने मान्छेले खाँदैन त।
होइन, उजुरी चाहिँ किन पर्यो? यी मान्छेहरूले किन उजुरी गरे, उजुरी किन गरे?
अब हर्कलाई विभिन्न केसमा उजुरी हालियो, धेरै पहिलेदेखि उजुरी हाल्दैछ। त्यो हाल्ने क्रममा अब केही गर्न लागेन। यो पनि यो एउटा आइडिया लगाइहेरौँ, यसबाट चाहिँ केही हर्कलाई क्षति पुर्याउन सकिन्छ कि, उनको राजनीति उसमा अलिकति साग गिराउन सकिन्छ कि भनेर कुत्सित
कुत्सित मनसायले होइन काम गरे हो,
मनसायले गलत नियत भएका मानिसहरूले फेरि त्यहाँ पनि उजुरी हालेर दुःख दिएका हुन्।
तर अन्ततगत हर्क साम्पाङलाई यसले गर्दाखेरि कुनै विचलित पार्ने अवस्था हुँदैन तपाईँलाई? तर
के विचलित हुनु, धरानभरिका मान्छे हुन्छन्, एकचोटि उसले सिटी फुक्दा दसौँ हजार मान्छे काम गर्न लर्को लाग्छ, अनि अरूले पैसा दिएर ठेकामा बोलाउँदा पनि आउँदैनन्, मान्छे पाउँदैनन्, अनि के फरक पर्छ उसलाई?
ए
अहिले भोलि बिहान आउनु पर्यो भनेर एउटा फेसबुकमा यसो स्ट्याटस हाल्ने बित्तिकै 10,000 मान्छे आउँछन्।
अनि
अब पपुलर मान्छेलाई के छ, जनताको काम गरेका छन्, आफ्नो अगाडि बढेका छन्, राजनीति चलिरहेको छ, अब कुनै गलत काम गरेका छन्,
तर उनले त झन् राज्यलाई एक ढङ्गले भन्दाखेरि जनताबाट स्वतः रकम उठिरहेको छ, त्यही ढङ्गले श्रमदान गरेर काम गरिरहेछ, राज्यलाई उल्टो उनले आम्दानी गरिदिरहेका छन् होइन।
वास्तविक सर्वहाराको जस्तो काम गरिरहेका छन्। अरू मुखले कुरा गर्छन्, सबै सुटबुट लाएर ठुला गाडी चढेर हिँड्ने, हर्क साङपाङ चाहिँ अब खेतमा गएर
धुलो मैलो किसान मजदुर जस्तो उहाँले
तपाईँको सडकमा गएर पहाडमा गएर पाइप पनि बोकेका छन्, ढुङ्गा पनि बोकेका छन्, अब पानी पनि ल्याएका छन्, खोर्सानी पनि गोडेका छन्, अनि अब बाटामा त्यो बेलचाले फोहोर पनि धुलो पनि उचा निकालिरहेका छन्, नाली साफ गरिरहेका छन्।
होइन, उनी त बिहानै 3 बजे उठ्दा रहेछन्, 4-5 बजेदेखि नै अनि उकालो लाग्दो रहेछ नि क्या काममा
होइन, यी कर्मयोगी मान्छे हुन्। अब त्यस्ता कर्मयोगी मान्छेलाई हतोत्साहित नपारौँ।
होइन। यो जाडोको बेलामा त कतिपय त अब जाडोले सुतिरहेको हुन्छ, कतिपय सपना देख्दै होला नि 5-6 बजीसम्म, तर उनी काममा लागिसकेका हुन्छन् क्या।
हो, लागिसकेका हुन्छन्।
यो सक्रियता कसरी आयो दिमागमा?
अब यिनलाई देशको मायाले धेरै लामो समय सुत्न दिँदैन। अनि राष्ट्र बनाउनुपर्छ, राष्ट्र हामीले नबनाए अरूले बनाउन सक्दैन। विदेशी अनुदान सहयोग र ठुला ठुला योजना बनाउने ठुला ठुला कन्सल्टेन्ट इन्जिनियर या कन्ट्र्याक्टर हायर गरेर मात्रै विकास हुँदैन। सानो स्तरको काम हामीले आफ्नै लेभलबाट गर्नुपर्छ। सरकारले चाहिँ ठुला ठुला कुराहरूमा मात्रै ध्यान दिनुपर्छ, मेगा इन्फ्रास्ट्रक्चरहरूमा। अनि यस्ता सानो खुर्सानी रोप्ने, नाली सफा गर्ने काममा पनि ठेकेदारी प्रथा बन्द गर्नुपर्छ भनेर विकासको मूल चाहिँ घर घरमा पुर्याउनुपर्छ, विकास घर घरबाट उठ्नुपर्छ भन्ने कुरा अब एउटा चेतना जागृत गराउन हर्कले यो काम गरिरहेका छन्।
हो।
यस काममा हामी कसैले उहाँलाई हतोत्साहित नगरौँ भन्ने मेरो धारणा छ।
भनेपछि देशको विकास र समृद्धिका लागि हामीले पाखुरा घोट्नै पर्छ भन्ने उहाँको यो मेसेज पनि होला होइन?
बिल्कुलै हामीले हाम्रा पाखुरा नचलाइकन हाम्रो देश विकास र समृद्धिमा अगाडि बढ्दैन। हामीले जतिसुकै ठुला ठुला कुरा गरौँ, जतिसुकै विदेशी अनुदान ल्यायौँ, हामी स्वयंले श्रम गर्ने बानी तपाईँको भएन भने हाम्रो देश बन्दैन। अब यो कुरा त सबै बुझेकै कुरा हो, हामी सबैले, तपाईँ हामीले बुझेकै
विकास गर्नु छ भने काम गर, पाखुरा चलाऊ, मुख चलाउने होइन, पाखुरा चलाऊ, हात खुट्टा चलाऊ,
हो। होइन। अब महाकविले निधार मेरो पसिना जडाउँछ, मोती तिनैको अनमोल भाउ छ भनेर।
त्यही हो। हो।
काम गरेपछि पसिना आउँछ, तर त्यो मोतीको दाना हो, त्यो पसिना होइन, त्यसले देश बन्छ भन्ने कुरा हर्क साङपाङलाई राम्ररी हेक्का छ, त्यही अनुसार उहाँ अगाडि बढिरहनु भएको छ।
भनेपछि यो अख्तियारमा उहाँ विरुद्ध परेको उजुरीले आर्थिक हिनामिना गरेको भन्ने कुराले उहाँको जिउको रोग पनि हल्लिँदैन होइन? तपाईँ उहाँलाई समस्या पर्ला जस्तो लाग्दैन तपाईँ?
हल्लिँदैन होइन। सरकारी पैसा राजस्व रसिद काटेर उठाएको पैसा हिनामिना भयो, सरकारले पैसा उठाउने कुरामा गलत गर्यो, खर्च गर्ने ठाउँमा गलत गर्यो भने त अख्तियार लाग्ने हो। अब त विदेशबाट मान्छेले पठाइदिए हर्क साङपाङको विश्वासमा, त्यो पैसा परिचालन गर्न अरूले इमान्दारी साथ काम गर्छन् भन्ने विश्वास भएको अरूलाई पठाउँथे, त अरूमाथि विश्वास भएन भने हर्कलाई पठाइरहेका छन् पैसा, नत्र त सबैलाई पठाइहाल्छन्।
हजुर
त्यहाँका अरू अरू नेताहरू पनि त होलान् नि, तर उनीहरूलाई किन पठाउँदैन भने उनीहरूमा विश्वास छैन।
हजुर हजुर
हर्कलाई विदेशमा बस्नेहरूले, डायस्पोराका मानिसहरूले विश्वास गरिरहेका छन्, अनि हर्कलाई आएको।
हजुर
अब हर्कलाई विश्वास गरेर विदेशमा रहेका नेपाली दाजुभाइले पठाउनु भनेर अरू त्यसमा आरिस गर्नुपर्ने के छ कारण चाहिँ?
हजुर
त्यसरी मुद्दा हाल्नुको अर्थ छैन।
हजुर। अलिकति अब विषयान्तर गरौँ। अब नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लाई फेरि पनि ऊर्जा मन्त्री, ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काले 9 बुँदे स्पष्टीकरण सोध्नुभयो। अब समयमा स्पष्टीकरण नबुझाएको, अब भनौँ न आफूले भनेका कुराहरूमा अटेरी गरेको, सरकारको निर्णय, मन्त्री परिषदको निर्णय नमानेको विविध कुराहरू छ र उहाँले सोमबारदेखि लागू हुने गरी एक हप्ते स्पष्टीकरण सोध्नु भएको छ र सायद अर्को सोमबारसम्म पनि चित्तबुद्धो स्पष्टीकरण दिइएन भने उहाँले चाहिँ राजीनामा दिनुपर्ने अथवा तपाईँलाई किन नहटाउने सम्मको त्यो प्रश्न सोधेर स्पष्टीकरण सोधिएको अवस्था छ। त्यो हिसाबले ऊर्जा मन्त्री यो सरकारले कुलमान घिसिङलाई जसरी पनि हटाउने उद्देश्यका साथ स्पष्टीकरण सोधेको भन्ने कुरा त आम नेपाली जनतालाई सर्वविदितै भएको अवस्था हो होइन, यो जगजाहेर कुरा नै होला। तर अब ऊर्जा मन्त्री दीपक खड्का आफै विभिन्न विवादित विषयमा मुछिराखेका छन् अहिले, अब कहिले चेक लेख्दैन।
गभर्नमेन्टको अन्डरटेकिङ एउटा इन्स्टिट्युसन हो, त्यसलाई पहिला त्यो विद्युत विभाग अन्तर्गतै पर्थ्यो, अनि त्यसलाई पछि चाहिँ काम गर्न ढिलो भयो भने त्यसलाई छिटो गर्नलाई विद्युत प्राधिकरण ऐन ल्याएर 2042 साल भदौ 1 गते त्यसको स्थापना भएको हो।
हजुर हो हो
यस मानेमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख नेपाल सरकारप्रति पूर्ण रूपमा उत्तरदायी रहन्छन् र उत्तरदायी हुनुपर्छ र विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नेपाल सरकारको जायज कामप्रति उत्तरदायी भएनन्, गलत काम गरे भने प्राधिकरणको एमडीलाई सरकारले हटाउनु सामान्य कुरा, हटाउँछ।
हो हो
गलत नियत राखेर कसैलाई दुःख दिनु हुँदैन।
अब जहाँसम्म जस्तो हाम्रो खड्का अहिलेको ऊर्जा मन्त्री हुनुहुन्छ खड्का, दिपक खड्काजी,
होइन, स्काउटको भाडा, स्काउटको जग्गा भाडामा लिएर पनि उनले तिरेका छैनन्।
होइन अब यसो भयो उसको कुरा भन्दैछु
होइन, योभन्दा अगाडि एउटा भिडियो डन शैलीमा उनले चाहिँ गुन्डागर्दी शैलीमा प्रहरीलाई पनि खेद्न खोजिरहेको भिडियो देखिन्छ।
होइन, अब यसो छ
एउटा मन्त्री भएर डन शैलीमा काम गर्न मिल्छ यिनले?
कुरा सुन्नुहोस् म भन्दैछु। स्काउटको बारेमा अब हामीले टाउको दुखाउनु पर्ने आवश्यक छैन, किनभने स्काउटले स्वयं वक्तव्य निकाल्दा हामी बिचमा नेगोसिएसन भइसक्यो भनेपछि अब कति किस्ता पनि कति होइन, अब कि उहाँहरूसँग सेटलमेन्ट भइसक्यो, त्यसबारेमा फेरि हामीले बोल्न जरुरी छैन।
होइन, उनले धाकधम्की दिए क्या हो त्यहाँ?
अब स्काउटले चाहिँ पैसा उठ्ने भयो भनेर आश्वस्त भएरै वक्तव्य निकाल्यो होला। खड्का ल्यान्ड प्रणाली र स्काउटको बारेमा वक्तव्य आइसक्यो।
होइन, अझै केही रकम बाँकी छ भनेको।
रह्यो कुरा के भने कुलमानजीको कुरामा जाउँ। कुलमानजीलाई चाहिँ जुन स्पष्टीकरण सोधेको छ, सरकारले कुनै कुरामा चित्त बुझेन भने विद्युत प्राधिकरण कार्यकारी निर्देशक स्पष्टीकरण सोध्नु जायज कुरा हो। अब त्यो स्पष्टीकरण राम्रोसँगले उहाँले जवाब दिनुपर्छ, चित्त बुझ्दै गरी मन्त्रालयलाई चित्त बुझाउन सक्नुपर्छ। र अब त्यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ तपाईँले समयमा बुझाउनु भएन भने चाहिँ त्यो बुझाउनु चाहिँ दायित्व हो कुलमानको दायित्व हो। र कुलमानलाई जस्तो त्यो सबै स्पष्टीकरण चित्त बुझ्दो ढङ्गले बुझाएर पनि केही जस्तो नकारात्मक ढङ्गले व्यवहार गरेर मन्त्रालय भने त्यति बेला मन्त्रीजीमाथि औँला उठाउनुपर्छ, अन्यथा म त्यो स्पष्टीकरण सोधेको बारेमा औँला नउठाउँ। अहिले रह्यो कुरा अर्को के भने चेक बाँडेको भने चाहिँ त्यो ठेकदारहरूलाई चेक बाँडेको भनेर मिडियामा आएको कुरा मैले पनि पढेँ, तर त्यो ठेकदारहरूलाई म एउटा कुरा सोध्न चाहन्छु, त्यो चेक बाँडेको पनि त्यो चेकको फोटोकपी बाहिर ल्याउनु पर्यो, अहिलेसम्म बाहिर आएको छैन। र कसलाई बाँडेको, त्यो कसले बाँड्यो, को मिटिङमा थियो, त्यसको भिडियोग्राफी छ कि, त्यसको सम्पूर्ण कुरा उहाँहरूले बाहिर ल्याउनु पर्यो। होइन भने जस्तो बाँडे मात्रै भनेर त भएन नि त, बाँडेको हो कि होइन हामीले आश्वस्त हुने आधार के त प्रमाण दिनु पर्यो। अख्तियारले छानबिन भनेर पनि न्युज आएको छ, अब बाँडेको पनि अख्तियारले छानबिन गर्छ, होइन बाँडेको पनि अख्तियारले छानबिन गर्छ, गरोस्, अख्तियार स्वतन्त्र छ, अख्तियारले गर्नुपर्छ।
हो, होइन, अख्तियारमा उजुरी पऱ्यो भन्ने कुरा आयो त।
तर नबाँडिकन भरे त्यो बाँडियो भनेर हल्ला गरेको हो भने चाहिँ त्यो चाहिँ गलत हो। अब कुलमानजीलाई हटाउने भनेर त्यहाँ कुनै स्पष्टमा भनेको छैन।
होइन, तपाईँलाई किन नहटाउने?
चित्त जवाफ नआएमा सुन्नुहोस् न कुरा भन्छु, तपाईँले यसो यसो गर्नुभयो, तपाईँले कार्य समाधान मूल्याङ्कन बुझाउनु भएन, भदौमा बुझाउनु पर्ने, अहिलेसम्म नबुझाएको कारणले तपाईँलाई हटाउने मुनासिब किन हुँदैन भनेर सोधेको, यो कारणले मैले कार्य सम्पादन मूल्याङ्कन बुझाउन सकिनँ भनेर उहाँले त्यो अब स्पष्टीकरण लेख्नुपर्छ।
होइन, अब जस्तो उद्योगीहरू अब अदालत पुग्दा पनि अब मुद्दा हारिरहेका छन्, उनीहरूले त बक्यौता तिर्नु त स्वाभाविक हो नि प्रदीप सर, होइन?
अब बक्यौता त लिनुपर्छ, बक्यौता त कसैले नतिर भनेर भन्नै सक्दैन अहिले।
होइन, बक्यौताको विषय होइन, त्यही त बक्यौताको विषयमा उनीहरूको अब केही ढङ्गको सेटिङ होला न त, त्यही भएर त एक ऊर्जा मन्त्री चाहिँ अब सरकार यो कुलमान घिसिङ विरुद्ध लागिरहेको अवस्था हुन सक्छ नि त, होइन र?
होइन, अब यसो छ, कुलमानको विरुद्ध सरकार अब ऊर्जा मन्त्रीलाई आएको भन्ने जन ऊर्जा मन्त्रीले मात्रै चाहेर कुलमानलाई हटाउन सकिँदैन। तपाईँहरू एउटा कुरा क्याबिनेटमा जान्छ, त्यसमा प्रधानमन्त्रीको मेन रोल हुन्छ। अब प्रधानमन्त्री चाहिँ नि नेगेटिभ हुनुभयो भने ऊर्जा मन्त्री पोजिटिभ भए तापनि कुलमानजी रहँदैनन्। होइन भने त्यो मतलब खड्काजीलाई मात्रै हामीले आरोप लाउनु गएको छैन, यसमा प्रधानमन्त्रीलाई चाहिँ हामीले मूल यसको जिम्मेवारी ठहराउनुपर्छ, किनभने यो पिएम लेभलभन्दा तलबाट विद्युतको एमडीलाई कसैले पनि हटाउन सक्दैन, यो र नियुक्ति पनि गर्न सक्दैन।
होइन, कुलमान घिसिङ विरुद्ध यो गतिविधि हुनु के स्वाभाविक हो?
होइन, स्वाभाविक हो भनेर म भन्दिनँ, अब स्वाभाविक किन भन्ने, स्वाभाविक होइन। तर के छ भन्दाखेरि उत्तरदायित्व त हुनु पर्यो नि, मन्त्रीलाई सहयोग त गर्नुपर्छ, मन्त्री सचिवलाई सहयोग गर्नुपर्छ, त्यो चाहिँ उहाँको कर्तव्य हो।
होइन, आफै अनि भाडा नतिर्ने आफै अब त्यो।
भाडा तिर्नुपर्छ, उहाँले तिर्नुहुन्छ, भाडा तिर्नुपर्छ। भाडा तिरेन भने अब त्यसको भाडा असुल्नलाई नेपाल स्काउट स्वतन्त्र भाडा कुनै कानुनी उपचारबाट लिन्छ। तर अहिले स्काउटले वक्तव्य निकालिसक्यो कि हाम्रो सेटलमेन्ट भइसक्यो, अरूले निकालेको कुराहरू चाहिँ यो वक्तव्यबाजी चाहिँ गलत छ भनेकाले अब यसमा हामी अलमलिनु नै हुँदैन भन्ने मेरो धारणा छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई धेरै धेरै धन्यवाद प्रदीप सर।
हस्, धन्यवाद, धन्यवाद।